Welcome to Bull House Investment, everyone. र आज मार्केटमा एकदमै ठुलो फ्लक्चुएसन्सहरू देखिएको छ, एकदमै भोलाटाइल रह्यो मार्केट है। आज ग्रिन साइडको पोसिबल क्लोजिङसम्म पनि पुगेको थियो मिड टाइममा मार्केट। आज ओभरअलमा 55 अङ्कको चाहिँ मार्केटले फ्लक्चुएसन्स दिएको देखिन्छ। र आजको मेजर कारण फ्लक्चुएसन्समा चाहिँ केले असर गरेको छ भन्दाखेरि एउटा न्युजले असर गर्यो भनौँ समाउ है। राष्ट्र ब्याङ्कले मौद्रिक नीति पब्लिस गर्यो। पब्लिस गरिसकेपछि भनेको एकदमै न्युट्रल नीति थियो है, केही पनि चेन्जेसहरू छैन मेजर। सेयर मार्केटलाई लिएर त्यस्तो होइन चेन्जेस आउने खालको नीति ल्याएको होइन मार्केटमा। र त्यसमा चाहिँ रियाक्सन के देखियो भन्दाखेरि चाहिँ ओभरअल ट्रेडरहरू र इन्भेस्टरहरूको एक्सपेक्टेसन्स अलिकति हाई थियो योपालि। जस्तै मैले हिजोको भिडियोहरूमा पनि मेन्सन गरिराखेको थिएँ होइन, ब्याङ्किङ सेक्टरमा तरलता एकदमै थुप्रिराखेको छ भन्ने कुराहरू हामीले न्युज पोर्टलहरूमा जति पनि भेटिराखेको छौँ रिसेन्ट डेजहरूमा, अरबौँ खरबौँको ओभरअल लिक्विडिटीहरू होइन। र त्यसको एक्सपेक्टेसन्स मान्छेहरूमा के थियो, अब यो 15 करोडको जुन पर्सनल मार्जिन लेन्डिङको कुरा छ यो चाहिँ चेन्ज हुन्छ र अलिकति इन्क्रिमेन्ट साइडमा आउला भन्ने कुराहरू थियो। सो त्यसमा एउटा फ्याक्टर भयो। र अर्को भनेको जुन हाम्रो रिस्क वेटेज एसेट जोखिम भारको कुरा थियो त्यसलाई चाहिँ 125% भन्दा अलिकति बिलो ल्याउँछ। त्यसपछि मार्जिन लेन्डिङमा ब्याङ्कको लोनहरूमा अलिकति धेरै पाइन्छ, सजिलो हुन्छ भन्ने कुराहरू थियो ट्रेडरहरूको, इन्भेस्टरहरूको एउटा एक्सपेक्टेसन्स थियो भनौँ न। अर्को भनेको माइक्रो फाइनेन्सको 15 पर्सेन्टेजको बोनस क्याप चाहिँ हट्ला भन्ने कुरा थियो। यो कुनै पनि चेन्जेसहरू आएन। यो चेन्जेसहरू नआइसकेपछि भनेको अलिकति फर्स्टमा प्यानिक सेलिङ, कतिजनाको प्रफिट बुकिङ होइन, कतिजनाले अब लसमै पनि बेचे। सो त्यो कुराहरू आज देखिएको छ। हाम्रो चाहिँ के एक्सपेक्टेसन्स थियो भन्नुहुन्छ भने मजाले फ्लक्चुएसन्स देखिन्छ मार्केटमा, हामी मजाले यसलाई चाहिँ इन्ट्राडे अपर्च्युनिटीको लागि हेर्नेछौँ मार्केटमा भनेर त्यसरी नै हाम्रो ग्रुपमा बिहानै डिस्कस हुन्छ। हाम्रो सधैँ नै पेड ग्रुपमा चाहिँ 11 बज्नुभन्दा अगाडि नै हामीले स्ट्राटेजी पब्लिस गर्ने गर्छौँ र त्यही अनुसारले हामीले एक्ट गरेका थियौँ। अब हाम्रै ट्रेडेड स्टकहरूमा राम्रै फ्लक्चुएसन्स भयो, केही नहुँदा पनि मिड डे सेल गर्दा नै 30-35 अङ्कसम्मको फ्लक्चुएसन्समा हामीले पर डे प्रफिट गरेर जे थियो स्टक त्यही होल्डमा राख्न सकियो र स्टकहरूको क्लोजिङ पनि एकदमै राम्रो भएर फ्लक्चुएसन्स पनि एकदमै राम्रो भएर विथ भोल्युम स्टकमा राइज आएर बन्द भयो। सो हजुरहरू पनि एक्टिभ ट्रेडरहरू हुनुहुन्थ्यो भने आज इन्ट्राडे प्र्याक्टिस त पक्कै पनि गर्नु नै भयो होला है त। इन्ट्राडे चाहिँ कसरी गर्ने भनेर धेरैजनाको क्वेरिजहरू आइराखेको हुन्छ है। इन्ट्राडे गर्न एकदमै सिम्पल, जस्तै ल आज हामीले जिआरडिबिएलको इक्जाम्पल लिउँ है त। यसलाई हामीले माइनर टाइम फ्रेममा हेरौँ। जस्तै ल हामीले 15 मिनट्सको टाइम फ्रेममा ट्र्याक गरौँ। जिआरडिबिएलमा के भयो, स्टार्टिङ फेज आजको ल डिसेम्बर 1 भयो, स्टार्ट भयो। त्यसपछि तपाईँले के गर्नु पर्यो, यसको लो सकेसम्म क्याप्चर गर्न सक्नु पर्यो है। यसको 1079सम्म पुगेको स्टक तपाईँको ड्रपमा भनेको 1020 आसपासको लेभलमा आयो। तपाईँले यो हजारको आसपासमा चाहिँ आफूसँग अलरेडी डिम्याटमा हुनु पर्यो है त्यो स्टक। जस्तै फेरि मैले जिआरडिबिएलको इक्जाम्पल दिएँ भन्दैमा यो चाहिँ सपोज मसँग थियो भने है, यसको स्टक मसँग सपोज डिम्याटमा अलरेडी छ, 100 किता थियो भने मैले के गर्छु, यसलाई लोमा किन्छु, माथि गएर बेच्छु, त्यो 100 किता बराबरको मलाई लगभग 100 रुपियाँ फाइदा भयो भने त्यो पैसा मलाई फाइदा भयो र अरू क्यास चाहिँ जुन हुन्छ नि त्यो प्रफिट भएर आउँछ। जति स्टक थियो मसँग त्यति नै बाँकी भयो। मैले ब्रोकरको जुन ब्रोकरले दिएको कोलाट्रल या आफूले लोड गर्नुभएको कोलाट्रल हुन्छ त्यसलाई युज गरेर चाहिँ सेम डे नै प्रफिट कमाएँ भन्ने जस्तो। त्यही भएर त्यसरी इन्ट्राडे क्विक ट्रेडरहरू हुनुहुन्छ भने प्र्याक्टिस गर्न सकिन्छ यस्तो फ्लक्चुएसन्स हुने दिनहरूलाई। अब नेक्स्ट ट्रेडिङ डेजहरूमा यस्तो देखा पर्यो भने है त। र अब मार्केटको ओभरअल सेन्टिमेन्ट्सको कुरा गर्नुपर्दा आज के देखियो मार्केटमा, ओभरअल 10 अङ्क जतिको गिरावट छ मार्केटमा। Exactly to be precise point भन्नुपर्दा 9.99 पोइन्ट्सको ओभरअलमा ड्रप देखिएको थियो। 0.36 पर्सेन्टेजको ओभरअल ड्रप छ। 8.8 अरबको भोल्युम आएको छ। ट्रेडिङ भोल्युममा राम्रै इन्क्रिमेन्ट छ होइन, चेन्जेसहरू छैन, भोल्युम राम्रै एभरेज भोल्युम आइराखेको छ। मार्केट कस्तो फेजमा छ अहिले भन्नुहुन्छ भने हाम्रो मेजर रेसिस्टेन्स लेभल 1मा छ। फर the third time मार्केटले टेस्ट गरिराखेको छ हाम्रो 2780को लेभललाई। भनेपछि यो रिजनको ब्रेकआउट एकदमै इम्पोर्टेन्ट छ मार्केटलाई। यो रिजनको ब्रेकआउट दिन सक्छ भने हामीलाई एउटा राम्रो र्याली क्यारी गरेर अलमोस्ट यो लेभलको गेन्सहरू दिन सक्छ मार्केटले है। जस्तै यहाँनिर हेर्छौँ भने एउटा गेन्स हाम्रो लगभग 3050 प्लससम्मको पनि हामीले देखिन सक्छौँ। तर यदि यो लेभलको सस्टेनहरू दिन सक्दैन मार्केटले, लोवर बेसिसमा आउँदाखेरि यो जुन हाम्रो अस्तिको सपोर्टहरू छ 2680हरूको रिजन, यस्तोहरूलाई चाहिँ ब्रेकडाउन दिन्छ भने हामीले अलिकति लोवर रिजनलाई नै कुर्नुपर्छ भन्ने पर्सपेक्टिभले हेर्ने हो। तर स्टक वाइज तपाईँले प्ले गरिरहनु भएको छ, सेक्टर वाइज प्ले गरिरहनु भएको छ भने तपाईँहरूको पोजिसन्स एकदमै राम्रो छ। स्टकहरू टप 10 गेनर्समा हेर्न सक्नुहुन्छ, सेकेन्ड पेज, थर्ड पेज, त्यहाँ हाम्रो स्टकहरू पनि आएका छन् होइन। सो ओभरअलमा फ्लक्चुएसन्स राम्रो देखिएको छ। आफ्नो स्टकहरूको पोटेन्सियल के कस्तो छ, त्यसलाई जज गरेर तपाईहरुले ट्रेडिङ चाहिँ आफ्नो स्ट्र्याटेजी बनाउनु होला है त। आज डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो र्याली थियो, 4.52 पर्सेन्टेजको र्याली, एकदमै गुड गेन्स दिइराखेको छ डेभलपमेन्ट ब्याङ्कले फ्यु डेजबाट नै है। लास्ट विकको कुरा गर्ने हो भने लास्ट विक डेभलपमेन्ट ब्याङ्क 1 पर्सेन्टेजले बढेको थियो थर्सडे। वेनेसडेको कुरा गर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क 1.6 पर्सेन्टेज, त्योभन्दा अलि अगाडिको कुराहरू 1.63 पर्सेन्टेज। सो ओभरअलमा डेभलपमेन्ट ब्याङ्कले राम्रो राइज दिएर राम्रो प्रफिट चाहिँ तपाईहरुलाई दिइसकेको देखिन्छ। सबैजनालाई बधाई छ जसले डेभलपमेन्ट ब्याङ्कमा ट्रेड हेर्नु भएको थियो। ल अब हामी लागौँ आवरली टाइम फ्रेमतर्फ के भइराखेको छ, सपोर्टको रियाक्सन्स, त्यसपछि daily time frame, weekly time फ्रेममा के छ, इन्डिकेटर्सहरूमा के छ, हामी सबै इच एन्ड एभ्रिथिङ आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र हिजोको भिडियो तपाईहरुले हेर्नु भएको छैन भने एभ्री सेक्टरको एनालाइसिस गरेर हामीले भिडियो हालेको छौँ। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स सेक्टर के छ, होटल एन्ड टुरिज्म के छ, हाइड्रो पावर सेक्टरको के छ, मिस आउट नगर्नु होला, एकदम इम्पोर्टेन्ट भिडियो छ, गएर हेर्न सक्नुहुन्छ है त। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्स्क्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नु होला है त। र यो चाहिँ हाम्रो फेसबुक लिङ्क रहेको छ, यहाँनिर गएर तपाईहरुले हाम्रो फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ। स्टोरी मार्फत या पोस्ट मार्फत हामीले विभिन्न न्युज अपडेट्सहरू दिइराखेका हुन्छौँ है। आज पनि टिएमएसमा समस्या आएको थियो है दिउँसो, सो कतिजनाको आयो होला। हामीले पनि नर्मलमा युज गर्ने ब्रोकरहरूको कुरा गर्नुहुन्छ भने 58, 45, 41 र 36 चाहिँ प्राय युज गरिराखेको हुन्छौँ हामीले। 41 र सरी 56 है, 41 र 56 मा धेरै ठुलो समस्याहरू चाहिँ देखिएको थिएन, इम्पेरियलमा पनि देखिएन। नासा सेक्युरिटी फर्स्ट आवरतिर थियो र लिन्स स्टकमा चाहिँ दिउँसोतिर अलिअलि समस्या देखिएको थियो। तपाईहरुकोमा के कस्तो भयो कमेन्ट गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, हजुरहरूले यहाँनिर चाहिँ हामीलाई यो लिङ्कबाट चाहिँ जोइन गर्न सक्नुहुन्छ हाम्रो फ्री टेलिग्राम ग्रुपमा। इन्स्टाग्रामको लिङ्क छ यहाँनिर, टिकटकको लिङ्क छ, फेसबुकको, सबैमा हजुरहरूले फलो गर्न सक्नुहुन्छ, अपडेट्सहरू आइराखेको हुन्छ है त। र अरू केही पनि स्टक क्वेरिजहरू छन् भने चाहिँ यहाँनिर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी त्यसको बारेमा मजाले डिस्कस गर्ने नै छौँ। ल अब हामी आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टम के देखिएको छ भन्ने कुराहरू हेरौँ। आवरली टाइम फ्रेममा के थियो यहाँनिर अगाडिदेखि हामी जाने हो भने मार्केट एउटा यो च्यानलमा चलिराखेको थियो है। अब माइनर टाइम फ्रेमतर्फ जाऊँ, त्यसपछि मजाले सस्टेन दिइराखेको छ मार्केटले, एउटा ब्रेकडाउन दियो है, यो च्यानल सस्टेन गर्न सकेन, ब्रेकडाउन दियो। त्यसपछि के भयो, साइडवेज बस्दै यो लेभलको ब्रेकआउट भयो, ब्रेकआउट भएपछि रेसिस्टेन्स लेभल 1 हाम्रो 2720 को थियो, त्यो रिजनलाई मजाले ब्रेकआउट दियो, टेस्ट गरेर फेरि तल आयो अनि ब्रेकआउट दियो। फेरि अहिले है, अहिले के भएको छ, resistance level 1, major resistance level 1 मा के भएको छ, मार्केट पुगेको छ र यहाँ पुगेपछि सेलिङ आउनु एक्सपेक्टेड हो। प्लस अब मौद्रिक नीतिको यताउता चेन्जेसहरूले एक्सपेक्टेसन मिट भएन, त्यसले गर्दा पनि अलिअलि सेलिङ आयो। न्युज एन्ड इभेन्ट्सको प्ले भनेको त्यही 2 देखि 3 दिनमा त यस्तो नर्मल न्युजहरूलाई सेटल गरिहाल्छ मार्केटले होइन। त्यसपछि मजाको टेस्ट आएको देखिन्छ। ओभरअलमा मार्केटले 2720 को रिजनलाई चाहिँ ब्रेकडाउन दिँदैन भने हामी पोजिटिभ नै हुन सकिन्छ। 2780 को नेक्स्ट टार्गेट हुन्छ ओभरअल हामीले आवरली टाइम फ्रेम ट्र्याक गर्ने हो भने है त। र डेली टाइम फ्रेमतर्फ जानु अगाडि यदि तपाईँहरू हाम्रो पेड ग्रुपमा रहेर हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। 9813970059 मा हाम्रो वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हाम्रो मेजर फोकसहरू के के छन् हजुरहरूले यहाँ लिस्ट गरिएको छ, पढ्न सक्नुहुन्छ। इनडेप्थ मार्केट एनालाइसिस रेगुलरली आउँछ। बिफोर 11 हाम्रो चाहिँ स्टकहरू रिलेटेड या ट्रेडिङ स्ट्राटेजी रिलेटेड भिडियो चाहिँ ग्रुपमा आउने गर्छ। र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। हाम्रो मिड टर्मको स्टक थियो, टार्गेट लेभल 3 पुग्न आँटेको छ, त्यसको टार्गेट लेभल पुगिसकेपछि हजुरहरूलाई त्यो स्टक पनि देखाउँछौँ है। हामीले लिएको पोजिसन्सबाट हामी राम्रै प्रफिटमा छौँ, त्यसमा चाहिँ हाइड्रो पावरको स्टक हो। टार्गेट लेभल 3 पुगिसकेपछि चाहिँ अब देखाउँछौँ। नियरै छ लगभग अब 40 पोइन्ट जस्तोको इन्क्रिमेन्ट भयो भने हामी हाम्रो टार्गेट लेभल 3 पुग्छौँ, त्यसपछि हजुरहरूलाई देखाउँछौँ। हामी त्यसरी particularly short term, mid term पर्सपेक्टिभबाट स्टकहरू उठाएर ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर तपाईहरुले चाहिँ हाम्रो वाट्सएप, भाइबर, टेलिग्रामको डाटाहरू छ, वाट्सएप र भाइबरको चाहिँ ब्याकअप थिएन, फोन चेन्ज गर्दाखेरि डाटाहरू मिसप्लेस भएछ। सो मेसेज गर्नुभएको थियो र तपाईहरुको रिप्लाई आइराखेको छैन भने फेरि तपाईहरुले चाहिँ मेसेज गर्नु होला है, सबैको डाटाहरू नै उडेको छ त्यसको चाहिँ। ल अर्को अब डेली टाइम फ्रेमतर्फ के छ, रेसिस्टेन्स लेभल 1 मा छ मार्केट। यो रेसिस्टेन्सलाई समहाउ ब्रेकआउट दिन्छ भने एकदमै पोजिटिभ, ब्रेकआउट दिन्छ भने फर्स्ट टार्गेट हामीले 2860 र सेकेन्ड टार्गेट 3050 को इजी राखेर अगाडि बढ्न सकिन्छ है त। ल अब हामी हेर्नतर्फ लागौँ इन्डिकेटरहरूमा के छ।
बारम्बार बारम्बार के छ, साइडवेज मोमेन्टममै छ। मैले सेम कुरा रिपिट गरिराखेको छु। यो 59 टु 60 को लेभललाई एकदमै रिजेक्ट गरिराखेको छ आरएसआईको मोमेन्टम। साइडवेज बस्नु पनि नराम्रो होइन है। आइदर साइडको ब्रेकआउटले ठुलो रोल प्ले गर्ने गर्छ, बिग र्याली नै आउन सक्छ मार्केटमा भन्ने पनि जनाउँछ, अर ब्रेकडाउन दियो भने पनि ठुलो रोल प्ले गर्ने गर्छ, राम्रै डाउन ट्रेन्ड आउने कुरा पनि देखाउँछ मार्केटमा अहिले हामीले मोमेन्टम इन्डिकेटरको हेर्ने हो भने। सो समहाउ पोजिटिभ साइडबाटै सोच्छौँ अहिलेको लागि, किनभने सबै कुराहरू राम्रै साइडमा छन् नि त। सो हामीले पोजिटिभ साइडबाटै सोच्ने हो भने ठिकै देखिएको छ। साइडवेज मोमेन्टममा चाहिँ एग्रेसिभ बाई सिग्नल्स पनि छैन, एकुमुलेसन जाने हो भने जान सकिन्छ पर्सेन्टेज वाइज भनेर इन्डिकेटर्सको इन्डिकेसन छ। अनब्यालेन्स भोल्युममा त लगभग हाम्रो सेप्टेम्बरदेखि नै त्यस्तै नै देखिन्छ, अहिले डिसेम्बर स्टार्ट भइसक्यो होइन, एउटा साइडवेज मोमेन्टममै छ भोल्युम। सेक्टर वाइज आँखा लाउनु पर्यो या स्टक वाइज आँखा लाउनु पर्यो, सिमिलर वेमै छ भोल्युम, तर के भइराखेको छ, लिमिटेड क्यास हुँदा पनि स्टक चाहिँ घुमिराखेका छन् क्या। अस्ति फाइनेन्स मजाले घुम्यो, त्योभन्दा अगाडि होटल घुम्यो, फेरि हाइड्रो घुम्यो, फेरि फाइनेन्स घुम्यो, अहिले डेभलपमेन्ट ब्याङ्क घुमिराखेको छ, अब फेरि अर्को सेक्टरमा आउँछ। सो त्यसरी चाहिँ तपाईँहरूले सेक्टर वाइज आफ्नो जस पकड चाहिँ बनाएर राख्नु पर्यो है त। अर्को हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइन हेर्ने भने last trading day buy signal आएको थियो। आज मार्केटमा 10 अङ्कको गिरावट हुँदा पनि यत्रो फ्लक्चुएसन्समा पनि पोजिटिभ साइड नै हिस्टोग्राम डेभलप भएको छ भनेपछि बाइङ साइड स्टिल पनि भ्यालिड छ भनेर चाहिँ हामीलाई मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सले देखाइराखेको छ। 20 दिनको मुभिङ एभरेज जुन थियो हाम्रो है, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, त्यो रिजनलाई टेस्ट गरेको छ मार्केटले र त्यसपछि पुल ब्याक भएको छ भनेपछि ओभरअलमा सेन्टिमेन्ट्स not bad. 2775 to 80 को रिजनलाई क्लियरली सस्टेन गर्छ भने हाम्रो लागि अपवर्ड मोमेन्टम र्याली एकदमै सजिलो छ भन्ने कुराहरूको इन्डिकेसन देखाउँछ मार्केटले। 2785 को ब्रेकआउट दिन्छ भने ओभरअलमा हामी हरेक पर्सपेक्टिभबाट चाहिँ पोजिटिभ हुन सक्छौँ नेप्सेमा चाहिँ है त। ओभरअल चार्ट प्याटर्न एकदमै पोजिटिभ हुन जान्छ। हाइकेनेसीको कुरा गर्नुहुन्छ भने स्टिल पनि बाई सिग्नल भ्यालिड छ। अब भोलि इफ मार्केटले ड्र्याग डाउन 10 देखि 15 अङ्कको दियो भने अलमोस्ट सबै इन्डिकेटरहरूमा नेगेटिभ सिग्नल्सहरू आउँछ, तर त्यस्तो देखिएन भने अहिलेको लागि मार्केटको सेन्टिमेन्ट्स पोजिटिभ नै देखियो है त। ल, अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आज मार्केटको फ्लक्चुएसन्स हेरौँ। आज 10 अङ्क जतिले मार्केटमा ड्रप देखिएको छ। आज सबै इन्डेक्सहरूमा ड्रप आएको छ। डेभलपमेन्ट ब्याङ्क र होटल सेक्टरमा वृद्धि देखिन्छ भने डेभलपमेन्ट ब्याङ्कमा त 265 पोइन्ट्सको इन्क्रिमेन्ट छ, 4.52 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिएको छ। सबैभन्दा ठुलो फल भनेको अहिले केमा छ, फाइनेन्स सेक्टरमा है, 2.96 पर्सेन्टेजले ओभरअलमा ड्रप दिएको छ फाइनेन्स सेक्टरले। सो एकदमै ठुलै ड्रप छ भनौँ न, सानोतिनो ड्रप छैन। सो हजुरहरूले पनि यदि ट्र्याक गरिरहनु भएको छ, फाइनेन्स सेक्टरमा बाई पोजिसन हेरिरहनु भएको छ भने एकदमै टाइट स्टप लस र डेभलपमेन्ट ब्याङ्कको लो क्याप स्टकहरू हेरिरहनु भएको छ र टपमा पुगिसकेको स्टकहरू छन् भने पनि त्यहाँ पनि एकदमै टाइट स्टप लस नलाइकन चाहिँ ट्रेड गर्दाखेरि तपाईँहरूलाई पनि अलिकति गाह्रो हुन सक्ला। सो टाइट स्टप लस राखेर मात्र ट्रेड गर्ने माथि रहेको स्टकहरूमा। अलि overall sector wise momentum similar छ भने चाहिँ त्यस्तो स्टकमा एभरेजिङको फन्डा युज गर्न पनि सक्नुहुन्छ है। Hydro power investment, life insurance, manufacturing, micro finance, non life insurance, other सेक्टरहरू सबैमा गिरावट देखिएको छ। अब ट्रेडिङ सेक्टर 9 पर्सेन्टले बढेको छ, किनभने बिबिसीमा सर्किट लागेको छ। सबैभन्दा ठुलो गेन ट्रेडिङ सेक्टरमै छ आज। अनचेन्ज स्टकमा आज बिएनएल छ, सम्पदा छ र टिभिसिएलमा कुनै पनि प्रकारको चेन्जेसहरू देखिएन। आजको गिरावटमा 63 वटा स्टक्सहरूमा गेन देखिएको छ, कमाएका छन् स्टकले। र ड्रप साइड हेर्ने भने 178 स्टकहरू चाहिँ ड्रप साइडमा देखिन्छन्। टप 10 गेनर्सको ट्र्याक गर्छ भने विशाल बजार कम्पनी कन्टिन्युस सर्किट लगाइराखेको छ, नेप्सेको सबैभन्दा भ्यालुएसन हाई भएको स्टक भएको छ, एनटिसीलाई पनि जितेको छ यो स्टकले है, हजुरहरूले न्युज पढि नै हाल्नुभयो होला। सिआरबिएलमा पनि कन्टिन्युस 10 पर्सेन्टेजको गेन, मजाको प्ले भइराखेको छ, 1800 भन्दा माथिको लेभलमा पुगिसकेको छ। सिन्धु 1000को लेभल नागेको छ आजबाट, 10 पर्सेन्टेजको गेन। जिआरडिबिएल 10 percentage, एसएफपिडिबिएल 10 percentage, EDBL 9.6, Miteri development 7.66, ENL 7.5 percentage, second page PPCL, Dolti, Jyoti Vikas, Lumbini Vikas, UPCL, Kamana Sewa, GLBSL, Guras लघुवित्त जस्तै स्टकहरूमा चाहिँ जस 4 पर्सेन्टेज भन्दा माथिको गेन छ। थर्ड पेजमा एमकेजिसी, सिटी, एसएलआइसीको बोनस डिभिडेन्ड कति 20 पर्सेन्टेजको अनाउन्स भयो जस्तो लाग्छ। युएमआरएच, एमएलबिएल, केडिएल, पिएमएसपिएल, केआरबिएल, युएलएचसी, एनएबिबिसी जस्ता स्टकहरूमा पनि आज राम्रो इन्क्रिमेन्ट देखिएको छ मार्केटको ड्रपमा पनि है त। र हामीले अर्को अब टप 10 लुजर साइडमा आँखा लाउँछौँ भने के छ एकचोटि हेरौँ। जानकी फाइनेन्स ट्र्याक गर्नुहुन्छ भने नेगेटिभ 10 पर्सेन्टेजको ड्रप छ। नेपाल फाइनेन्स पनि नेगेटिभ 9 पर्सेन्टेज, उपकार लघुवित्त, लाइफ इन्सुरेन्स कर्पोरेसन, एमएलबिएस, बेलफी, कुथेली बुखारी, अभियान लघुवित्त, जिएफसिएल लगायतका स्टकहरूमा आज ठुलो फल आएको देखिन्छ।
आजको टर्नओभरको हिसाबले के कस्तो छ स्टकहरूको प्ले हामीले हेरौँ। इडिबिएलमा 34 सिआरको ओभरअल भोल्युम सहित सर्किट लेभलमै कारोबार भएको छ। एनआरएनमा 28 करोड, नेपाल फाइनेन्स 28 करोड, एमडिबी 27 करोड, एनजिपिएल 24 करोड। एनजिपिएलको बुक क्लोज रेट नजिकै होला है, कति छ याद गर्नु होला, 17 जस्तो लागेको छ मलाई। ज्योति विकास ब्याङ्क 20 करोड, केआरबिएल 20 करोड, युएमआरएचमा 19 करोड, एलआइसिएनमा 16 र युपिसिएलमा 15 करोडको ओभरअल टर्नओभर आएको देखिन्छ। र टप 10 भोल्युमको हिसाबले हेर्ने हो भने आज एनजिपिएल 5 लाख किता छ, ज्योति विकास ब्याङ्कमा पनि 5 लाख किता जति नै छ, युपिसिएलमा पनि लगभग 5 लाख, इडिबिएलमा पनि लगभग राउन्ड अफ 5 लाख नै भनौँ होइन, 20,000 जति मात्रै कम्ती हो। एमडिबीमा 3,50,000, ऊर्जा, युएमआरएच, एलएसएल, एनआरएन, एसएडिबिएल आज जस सबै नै लगभग लगभग डेभलपमेन्ट ब्याङ्कले नै कभर गरेको छ टप 20सम्म हामी जान्छौँ भने। ल अब न्युजहरू केही छ भने हेरौँ। अब टिएमएस को इस्यु मैले अघि पनि हजुरहरूलाई भनिहालेँ होइन, के छ भनेर। जस सेयर कारोबार अलिकति प्रभावित भएको थियो, थोरै चाहिँ हामीले मेन्सन गर्न सकिन्छ। अरू कुराहरूको हामीले हेर्ने हो भने के छ, के सबै कुराहरू नर्मलै देखिएको छ, त्यस्तो उयोहरू त देखिएको छैन, नर्मलै देखिएको छ सबै कुराहरू है। ओके, ल यस्तो यस्तो न्युज आइराखेको छ नि त होइन। ब्याङ्कहरूको तरलता नघटेपछि आज पनि 50 अरब तान्दै राष्ट्र ब्याङ्क भनेर आएको छ। अनि यस्तो एक्सपेक्टेसन के हुन्छ, यो 15 पर्सेन्टेजको त हट्ला भन्ने हुन्छ नि त धेरैजना मान्छेलाई। सो त्यो कुराले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूको चाहिँ एक्सपेक्टेसन्स थियो, मिट भएन, त्यही भएर अलिअलि प्रेसर देखिएको नर्मल हो है त यतिको कुराहरू। लक्ष्मी सनराइजले कति 5 पर्सेन्टेजको चाहिँ ओभरअलमा बोनस अनाउन्स गरेको छ। निर्धन उत्थानले डिभिडेन्ड अनाउन्स नगर्ने भएको छ, अहिले क्यापेसिटी पनि छैन, भर्खर रिगेन गर्दैछ। जस मिड टर्म हेर्नेलाई निर्धन उत्थान पनि ठिकै छ लो प्राइस रेन्जमा है त। र आज ब्रोकरहरूको बाई सेल के कस्तो भयो हामीले एकचोटि ट्र्याक गरौँ है त सर। र ब्रोकरहरूको आजको बाई सेल हेर्ने हो भने 58 नम्बर ब्रोकरको नासा सेक्युरिटिजको आज बाइङ नै धेरै छ, इम्पेरियलको सेलिङ धेरै देखिन्छ, आर्य ताराको पनि आज सेलिङ नै धेरै देखिएको छ, भिजनको पनि आज सेलिङ नै धेरै छ, सानी सेक्युरिटिजको आज बाइङ छ, डाइनामिक मनीको पनि आज सेलिङ नै ज्यादा देखिएको छ, अनलाइन सेक्युरिटिजको पनि आज सेलिङ नै छ, लिन्स्टकको आज 10 करोडको बाइङ धेरै रहेछ है, दिप्सिका धितोपत्र कारोबारको पनि आज सेलिङ नै धेरै छ, श्रीहरिको अलिकति बाइङ धेरै देखिएको रहेछ है त। भनेपछि तिनवटा ब्रोकर जतिको चाहिँ बाइङ धेरै रहेछ भने अरू ब्रोकरहरूको चाहिँ सेलिङ साइड नै ज्यादा देखियो आज ओभरअलमा, ओभरअल सेन्टिमेन्ट्स ट्र्याक गर्ने हो भने। र यदि तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो यो एप्लिकेसन युज गर्न चाहनुहुन्छ, ब्रोकर होल्डिङ, आफ्नो स्टकको होल्डिङ 3 वर्षसम्मको हेर्न मिल्छ यसमा चाहिँ है। सो हेर्न चाहनुहुन्छ भने तपाईँहरूले फर्म भरिसकेर चाहिँ होइन smartwealthpro.com मा जाने, त्यसपछि यो प्याकेजेसहरू चुज गर्न सक्नुहुन्छ फर्म भरिसकेर, त्यसपछि एउटा प्लानलाई सेलेक्ट गर्न सक्नुहुन्छ है। सो सेलेक्ट प्लान गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर BULLHOUSE bull house भनेर यो प्रोमो कोड हान्ने ठाउँमा चाहिँ हान्नुभयो भने तपाईँहरूलाई डिस्काउन्ट पाउनुहुन्छ है त। सो एप्लाई गरेर तपाईँहरूले आफ्नो डिस्काउन्टहरू इन्जोय गर्न सक्नुहुन्छ। जुनसुकै प्लेटफर्म, ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे, जुनसुकै प्लेटफर्मबाट पनि तपाईँहरूले पैसा तिर्न मिल्छ। सो कोही युज गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। www.smartwealthpro.com हान्नुभयो भने या स्मार्ट वेल्थ प्रो हान्नुभयो भने पनि आइ नै हाल्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू हामी के के छ हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ च्यानलमा भने सबैजनाले सब्सक्राइब गर्नुहोला। हिजोको भिडियोमा सबै सेक्टरको बारेमा कुरा गरेका छौँ, हेर्नु भएको छैन भने हजुरले गएर हेर्न सक्नुहुन्छ। र जसले फेसबुक मार्फत हेरिरहनु भएको छ तपाईँहरूले पनि युट्युबमा आफ्नो कमेन्ट्सहरूको चाहिँ रिप्लाई चाहनुहुन्छ भने चाहिँ युट्युबमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूको पनि रिप्लाई हामीले सबै दिने नै छौँ है त। ल अनि पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9813970059मा कन्ट्याक्ट गर्नुहोला। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। और हाम्रो फेसबुक पेज और बुल हाउस 55 भनेर इन्स्टाग्रामको पेज छ, त्यहाँनिर कन्ट्याक्ट गर्दा पनि हजुरहरूले भइ नै हाल्छ। न्युएस्ट कमेन्ट्समा जाउँ हामी, अनि त्यसपछि अब टप कमेन्ट्समा जाउँ है त। सो ओएचएल एन्ड एमकेजेसीको टार्गेट भन्नुभएको छ। ओएचएल के छ? ओएचएल पनि लो क्याप स्टक हो, त्यही भएर माथिल्लो रिजनमा छ इन कम्पेरिजन है अरू स्टक भन्दा ओभरअल यही सेक्टरबाट। 900को स्टप लस राख्न सक्नुहुन्छ तपाईँले। लगभग लगभग 1020को फर्स्ट टार्गेट, 1100को सेकेन्ड टार्गेट देखिन्छ ओएचएलमा। फन्डामेन्टल एभरेज स्टक हो, त्यस्तो वाउ खाले स्टक पनि होइन होटल सेक्टरबाट, तर टेक्निकल्ली साइडवेज मोमेन्टम राम्रै रहेछ। स्टप लस ट्रेडको लागि मजाले आँखा लाउन सकिन्छ।
र एमकेजेसीमा हेर्ने भने के छ, normally inverted head and shoulder pattern बन्यो, यसको भ्यालिडेसन्स पनि दियो है। यसको भ्यालिडेसन्स दिए सँगसँगै के भयो, यसको टार्गेट लेभल चाहिँ यतिको सेट हुन्थ्यो, टार्गेट लेभल यतिको सेट हुनला अब 600 आसपासको टार्गेट देखिन्छ। टार्गेट अगाडि मुभ भइ नै राखेको छ। 1,30,000 किता कारोबार भएको रहेछ, 34,000 16,000 भनेपछि बाइङ साइड ठिकै नै देखिएको छ, राम्रै देखिएको छ। फर्स्ट इनिसियल टार्गेट तपाईँले 600 सम्मको राख्न सक्नुहुन्छ एमकेजेसीमा। त्यो रिजनलाई पनि मजाले सस्टेन गरेर अगाडि बढ्छ विथ भोल्युम भने 660देखि 80 सम्मको पनि टार्गेट हुन्छ एमकेजेसीमा है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी हजुरलाई फर गुड कमेन्ट्स। केडिएलको टार्गेट भन्नुभएको छ, ओके। केडिएलको लागि त टार्गेट लेभल 1 एकदमै सजिलै छ, हेर्दाखेरि 1190को रिजन देखिन्छ है। अप्परको टार्गेट प्लिज भन्नुभएको छ। अप्पर तामाकोसीको टार्गेट हेरौँ है। अप्पर तामाकोसीको फर्स्ट टार्गेट 230को रिजन छ है अहिलेको लागि। गुड एनालाइसिस सर, आइसिएफसी र आरएलएफएलको ब्रोकर होल्डिङ डिटेल प्लिज भन्नुभएको छ। ल हामीले 3 मन्थ्सको होल्डिङ हेरौँ है त, ब्रोकरहरूको के के छ आइसिएफसी र आरएलएफएलमा। आइसिएफसीको हामीले लेटेस्टबाट 3 मन्थ्समा जाउँ। आज 8,000 किता उठेको रहेछ हाईमा। 3 मन्थ्समा हेर्ने भने 45को 27,000 किता देखिन्छ, ए सरी 1 मन्थ्सको रहेछ यो। 3 मन्थ्सको हेर्नुहुन्छ भने 34,000 युनिट छ 49 नम्बर ब्रोकरको, 779को एभरेज बाई प्राइसमा छ होइन। आरएलएफएल रिलायन्स फाइनेन्स लिमिटेडको के छ, 33 नम्बर ब्रोकरको 58,000 युनिट छ 670मा, 57 नम्बरको 640को एभरेज बाई प्राइसमा रहेछ है त। जिएचएल टिभिसिएल टार्गेट 1 2 भन्नुभएको छ। जिएचएलको टार्गेट 1 भनेको अहिलेको लागि 230को रिजन, टार्गेट लेभल 2 250, टार्गेट लेभल 3 270को रिजन रहेको छ। टिभिसिएलको के छ, फर्स्ट टार्गेट रिजन भनेको यही हो 520देखि 25को एरिया, सेकेन्ड टार्गेट 570देखि 80को एरिया छ टिभिसिएलमा है त। Thank you sir भन्नुभएको छ, you're welcome है। जुन स्टक आफूसँग छैन त्यही बढ्छ सर्किटले, अब डेभलपमेन्ट ब्याङ्क किन्दा के हुन्छ, thank you गुरु भन्नुभएको छ। अब डेभलपमेन्ट ब्याङ्कको अघि नै मैले कुरा गरिहालेँ, लो क्याप स्टकहरू जुन जुन माथिल्लो लेभलमा पुगेको छन् डिस्ट्रिब्युट हुन सक्छ है। अब त्यो स्टकहरूमा चाहिँ पोटेन्सियल गेन्सहरू अलिकति कम्ती हुन सक्छ। अब तल बसिराखेको स्टकहरू केएसबिबिएल, जिबिबिएल, एसएडिबिएल होइन, ज्योति विकास, लुम्बिनी, यस्ता यस्ता स्टकहरू हेर्नुहुन्छ भने अब मिड टर्म पर्सपेक्टिभबाट हेर्ने खालको स्टकहरू हो बोनस डिभिडेन्डको लागि। होइन भने अब अलिकति लोवर रिजन आयो भने फाइनेन्समै एक लेभल स्टपलस ट्रेडको लागि अप्सन बन्न सक्छ कि जस्तो पनि देखिन्छ। त्योभन्दा पनि अझै सेफ अप्सन चाहनुहुन्छ भने हाइड्रो पावरको साइड मोमेन्टम बसेको, जुनको चाहिँ अर्निङ पर सेयर पनि राम्रो छ, डिभिडेन्ड क्यापेसिटी पनि रहेको स्टकहरू र एकुमुलेसन भइराखेको स्टक, त्यस्तोमा आँखा लाउँदा बेटर हुन सक्छ होला है त। सो बिएचएल एन्ड रावाको हेरिदिनुहोस् न भन्नुभएको छ। बिएचएलमा स्टप लस हन्ट यो रिजनमा हुन्छ 360तिर, फर्स्ट टार्गेट 400को छ। दुइटै तपाईँले हेरेको स्टक राम्रै, जस रिस्क पनि छ, पोटेन्सियल गेन पनि दिन सक्ने खालको स्टक छ। 755को स्टप लस छ रावामा, टार्गेट 920देखि 50कै देखिन्छ अहिलेको लागि है। एनएमएफइएस ठिक कि जेबिएलबी भन्नुभएको छ। Different different stock, different different capacity, दुइटैले 15 पर्सेन्टेजको डिभिडेन्ड अनाउन्स गरेको छ। अब जुन स्टक तपाईँलाई चित्त बुझ्छ फन्डामेन्टल, अलिकति लोबाट जाने हो भने अब यसको पनि अहिलेसम्म चाहिँ लो भनौँ कम्पेरिजनमा 10-12 लाख किता जस्तोले, तर यसको पनि एफपिओ आउने भन्ने कुरा भइराखेको छ एनएमएफएसको। सो दुइटै स्टक सिमिलर लेभल हो, फन्डामेन्टल र रिजर्भ हेर्दा जीवन विकासको अलिकति धेर चाहिँ छ है। सिएचसिएल र अपी हेरिदिनु न भन्नुभएको छ। सिएचएल ओर सिएचसिएल, म कन्फ्युज भएँ, सिएचएल। ओके, सिएचएलको कुरा गर्नुहुन्छ भने ठिकै नै छ setup, 365 stop loss, first target यही रिजन हो 410, सेकेन्ड टार्गेट चाहिँ 450सम्मको छ सिएचएलमा है त। अपी पावरको कुरा गर्नुहुन्छ भने के छ यो स्टकमा, अलिकति मिड टर्म हेर्नुपर्छ यो स्टकमा, 260को स्टप लस, फर्स्ट टार्गेट 320देखि 40, सेकेन्ड टार्गेट 360 प्लसको देखिन्छ। NHPC and PHCL mid term, okay, एनएचपिसीको mid term perspective capital gain हेरे मात्रै हो होइन, मिड टर्म पर्सपेक्टिभबाट 260देखि 280को टार्गेट हुन्छ एनएचपिसीमा। पिएचसिएल त मिड टर्म भन्दा सर्ट टर्म ट्रेडकै लागि बेटर होला, 500को स्टप लस राखेर लिन मिल्छ, 650को टार्गेट हुन्छ है। युएमएचएलको सेलिङ टार्गेट भनिदिनु न सर भन्नुभएको छ। युएमएचएल यो पनि फ्लक्चुएट गर्ने खालकै स्टक हो, अलिकति प्लेयर्स I चाहिँ लागेको छैन होइन। टार्गेट लेभल 1 भनेको 375को छ। एसएडिबीको बाइङ लेभल एन्ड सेलिङ, एसएडिबिएल भन्नुभएको होला। फन्डामेन्टल राम्रो स्टक हो होइन। स्टप लस ट्रेडको लागि 445को स्टप लस छ, फर्स्ट टार्गेट 500को रिजन छ अहिलेको लागि सर्ट टर्म है। सासको मिड टर्म भन्नुभएको छ, सास मिड टर्म हेर्न सक्ने खालको स्टक हो है, न जस्ट मिड टर्म नहेर्नु पर्ने खालको स्टक होइन। 100 पर्सेन्टको राइट सेयर पेन्डिङमै छ, आउँछ होला बिस्तारै यो स्टकको।
560 to 70 को फर्स्ट टार्गेट, 650 to 60 को सेकेन्ड टार्गेट छ हजुरको लागि है। एसएफसिएल एनएफएस अब आज त मजाले नै ड्रप दिएको छ, 2.96 पर्सेन्टेजको ड्रप छ फाइनेन्समा। एसएफसिएल सपोर्टको लेभलमा आएको छ, यही रिजनबाट बाउन्स भयो भने ठिक छ, होइन भने तपाईँको 700 आसपाससम्म आउन सक्छ यो स्टक पनि। एनएफएस को के छ? एनएफएस पुरै नै साइडवेज मोमेन्टम देखिन्छ। आज कतिको कारोबार? 2 लाख किताबमा सेलिङ कति छ? 39 को 1,20,000 र बाइङ साइड त्यति एक्टिभ देखिएन भनेपछि जस पुस गर्दै सेल गरी चाहिँ राखेको छन्। अलिकति अब रिस्क नै लिन्छु भन्नेको लागि एकदमै क्विक स्टप लस 1280 को भएर ट्रेड हुन सक्छ। रिस्क नलिने हो भने अब यस्तो स्टक प्ले भइराखेको छ, अलिअलि पुस गर्दै डम्प भइराखेको छ, -10% देखाइराखेको छ, सो रिस्क नलिँदा पनि बेटर हुन सक्छ है। एनएफएस को कुरा गरिहालेँ। USHL 810 what to do भन्नुभएको छ। युएसएचएल 810, ओके, आज नै अलिकति तल आएको रहेछ, नभए त ठिकै रहेछ। इन्ट्राडे गर्नुभएको भए राम्रै थियो अपर्च्युनिटी। राइजमा 840 टिकेन भने सेल गरेर अरू अप्सन हेर्न सकिन्छ है त। एनटिसीको भन्नुभएको छ, एनटिसीमा के छ? राम्रो सपोर्टमा छ। If breakdown हुन्छ भने 920देखि 25को रिजन टेस्ट गर्छ, होइन भने अहिलेको लागि फर्स्ट इनिसियल टार्गेट 1020सम्मको चाहिँ सेट गर्न सकिन्छ एनटिसीमा है। आनन्द श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी, हजुरलाई पनि thank you so much for love reactions है। HIDCL and PRIN fundamental average stock, राम्रो स्टक हो नन लाइफको चाहिँ उताको है। एचआइडिसिएल ट्रेडर पर्सपेक्टिभ भने 240को स्टप लस रहेको छ, 300सम्मको टार्गेट हुन्छ। पिआरआइएन मिड टर्म हेर्न सक्ने खालको स्टक हो, साइडवेज मोमेन्टम राम्रै छ। सर्ट टर्म हो भने फर्स्ट टार्गेट 1040देखि 1060 है त। एनएफएस को कुरा भइहाल्यो। मान्डु जिएफसिएल को सेल टार्गेट भन्नुभएको छ। मान्डुको सेल टार्गेट के छ? सेल टार्गेट 1 भनेको 1050को देखिन्छ यसमा। जिएफसिएलमा त मैले बारम्बार अस्ति पनि धेरैचोटि भनेकै हो होइन, यो रिजन टेस्ट गर्दाखेरि जस्तै ब्रेकआउट दिँदा पनि टेस्ट गरेर गयो भने एकदमै राम्रो, ब्रेकडाउन दिँदा पनि टेस्ट गरेर गयो भने अझै तल आउन सक्छ है भन्ने कुराहरू चाहिँ जनाउँछ। टेक्निकल्ली हामीले देखेको कुरा, जानेको कुरा त्यही हो होइन। सो जस फ्लक्चुएसनमा सेल गरेरै अलिकति बेटर कन्फर्मेसन वेट गर्दा हुन्छ बाईको लागि जस्तो लाग्छ मलाई चाहिँ है। आरएलएफएलको कुरा भइहाल्यो। ऊर्जाको भन्नुभएको छ, ऊर्जामा के छ? ऊर्जामा 260को ब्रेकआउट पछि चाहिँ 290को टार्गेटमा लिन सक्नुहुन्छ है। सर अब एनआइसिएल एचआरएल हेरिदिनुहोस् न भन्नुभएको छ। एनआइसिएल यो पनि फन्डामेन्टल राम्रै स्टक हो है। ओके, आज इन्ट्राडे राम्रो देखिएको रहेछ, 975 77सम्म आएर 1025सम्म पुगेछ। फर्स्ट इनिसियल टार्गेट 1075को छ एनआइसिएलमा। अर्को कुन भन्नुभएको थियो भन्दाखेरि हाम्रो एचआरएल। एचआरएलमा के देखिएको छ? पुरै नै साइडवेज मोमेन्टम देखिएको छ। सर्ट टर्म पर्सपेक्टिभबाट त्यस्तो एग्रेसिभ बाइङ छैन। मिड टर्म हो भने फर्स्ट टार्गेट 920, सेकेन्ड टार्गेट 1000 है त। एएलबिएसएलको बारेमा भनिदिनु पर्यो सर भन्नुभएको छ। आशा लघुवित्त, आशा लघुवित्तमा सर्ट टर्म ट्रेडिङ सेटअप बनेको छैन। अब होइन रिस्क लिन्छु भन्नुहुन्छ भने 830को स्टप लस राखेर 1000को टार्गेट हेर्न मिल्छ है। नमस्कार सर, एसजेएलआइसीको 3 मन्थ्सको ब्रोकर होल्डिङ भन्नुभएको छ। एसजेएलआइसीको 3 मन्थ्स, एसजेएलआइसीले कति 20 पर्सेन्टेजको डिभिडेन्ड अनाउन्स गरेको छ। 60,000 युनिट छ, 26 नम्बर ब्रोकरको 492को एभरेज बाई प्राइस देखिन्छ। जीवन विकासको लघु लघु सरी बोनस, मैले रङ पढेछु है, को बोनस लिन अहिलेको अवस्थामा के होला, सल्लाह दिनु न भन्नुभएको छ। जेबिएलबी फन्डामेन्टल राम्रो स्टक छ, राम्रै प्राइस लेभलमा रहेको छ होइन। 15% डिभिडेन्ड जुन क्याप थियो त्यो हटेको भए त सिधै नै आज सर्किट लेभलमा 1790 आसपासमा पुग्ने खालको स्टक हो यो पनि होइन। फन्डामेन्टल एकदमै नै राम्रो स्टक हो, त्यति नराम्रो स्टक छैन, तर सर्ट टर्म पर्सपेक्टिभ भ्यूबाट हो भने चाहिँ बाइङ पोजिसन्स देखिएको छैन 1700को ब्रेकआउट नभई। मिड टर्म पर्सपेक्टिभबाट हो भने स्लोली एकुमुलेट गर्न चाहिँ सक्नुहुन्छ। फन्डामेन्टल राम्रो स्टक हो जीवन विकास है। सिकेएचएलको सेल भन्नुभएको छ। सिकेएचएल सेलिङ टार्गेट 1 720को रिजन छ है यसमा। यो बोनस सेयरबाट फाइदा चाहिँ के हुन्छ सर? बोनस आएपछि प्राइस एडजस्ट नै हुन्छ अनि बुक क्लोज भएपछि अर्को दिन किन्दा र होल्ड गरे बोनस खाँदा उस्तै हुन्छ होइन र भन्नुभएको छ। तपाईँको बोनस डिभिडेन्ड लिस्ट भइसकेपछि एक त त्यो बोनस एड अन भयो, फाइदा भयो होइन। अर्को भनेको बोनस चाहिँ तपाईँले जस्तै आज खान्छु भोलि बेच्छु भन्ने पर्सपेक्टिभबाट हेर्ने खालको होइन क्या। जस्तै 5 इयर्स 10 इयर्सको टाइम फ्रेम राखेर पहिला पहिलाको हिस्ट्री हेर्ने भने जस्तै कस्तो छ भन्नुहुन्छ भने जस्तै नोबेल ब्याङ्कमा नभए हामी अहिले त त्यो लेभलको क्यापेसिटी छैन यसको होइन। पहिला पहिलाको हिस्ट्री हेर्नुहुन्छ भने जस्तै ल तपाईँले इन्भेस्ट गर्नुभयो, एउटा टाइम फ्रेम राख्नुभयो, तपाईँले 2015बाट इन्भेस्ट गर्न थाल्नुभयो नोबेल ब्याङ्कमा, 100 किता किन्नुभयो होइन। 100 किता किनेपछि तपाईँको के भयो, यसले बोनस 30% प्रोभाइड गरिदियो, तपाईँलाई 130 युनिट्स भयो। अब तपाईँको क्यास पनि आएको छ यहाँनिर हेर्नु है। अब फेरि नेक्स्ट इयर के भयो, अब अर्को 30 किता एड अन हुनुपर्ने ठाउँमा तपाईँको के हुन्छ, 130 किताबाट चाहिँ यो 30% एड अन हुन्छ। भनेपछि फेरि अस्ति तपाईँको 30 किता एड अन हुन्थ्यो भने अब 33 युनिट्स एड हुने भयो। अब भनेपछि फेरि अर्को नेक्स्ट इयर जाँदाखेरि तपाईँको 163 सेयर्स भइसक्यो। अब फेरि अर्को पालि पनि यसले 30% दिएको छ। 100 किता थियो तपाईँको होइन, एड अन हुँदै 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 प्राइस लेभलहरू त मार्केट इन्क्रिमेन्टसँगै इन्क्रिज हुन्छ नि त। सो पावर अफ कम्पाउन्डिङ भनेको चाहिँ यसलाई भनिन्छ होइन। पावर अफ कम्पाउन्डिङ भनेको के हो, कसो हो होइन, कति हुन्छ यसको, कस्तो पावरफुल टुल हो भनेर चाहिँ फन्डामेन्टल गुड स्टकमा आँखा लाएर हाल्न पाइयो भने कुन लेभलसम्मको रिटर्न पाइन्छ भनेर चाहिँ हजुरले एकचोटि पावर अफ कम्पाउन्डिङ भनेर गुगल गर्नुहोस् या युट्युब च्यानलमै हाल्नुहोस्। धेरै इन्डियन च्यानलहरू, नेपाली च्यानलहरूले पनि पब्लिस गरेको हुनसक्छ है। एकदमै युजफुल थिङ हो बोनस सेयर्स भनेको पनि। तर कम्पनीको फन्डामेन्टल राम्रो भएर एभ्री इयर तपाईँलाई गुड डिभिडेन्ड प्रोभाइड गरेर तपाईँले लङ टर्म चाहिँ होल्ड गर्न सक्नु पर्यो, अनि मात्रै नाफा हुन्छ। सर्ट टर्ममा हिजोको आज जस्तै हामीले केआरबिएलमा कमायौँ, एसएफसिएलमा कमायौँ, एनएफएसमा कमायौँ, योमा कमायौँ भने जस्तो खाले चाहिँ गेन होइन, तर लङ टर्म पर्सपेक्टिभबाट अलिकति सेफ इन्भेस्टमेन्ट हेर्नलाई चाहिँ ठिक हो है। एनआइसी एसिया पिसिबिएलको बाई सेल लेभल भन्नुभएको छ। अब ट्रेडिङ पर्सपेक्टिभबाट त अहिले नहेर्दा राम्रो होइन। बाई लेभल 1मा छ एनआइसी एसिया, 460को सेलिङ लेभल छ। पिसिबिएलमा पनि त्यही छ, बाई लेभल 1मा रहेको छ, सेलिङ टार्गेट 1 भनेको 290 to 300को रिजन है त। अब के हुन्छ होला, एसएमबीको बोनस खाइयो, अब होल्ड अर प्रफिट बुक कुन ठिक होला? राम्रो प्रफिट छ, अब बोनस डिभिडेन्टहरू खाइसक्नु भएको छ, प्रफिट पार्किङ गर्न चाहनुहुन्न, नेक्स्ट पोटेन्सियल स्टकमा सिफ्ट गर्न चाहनुहुन्छ भने मजाले गर्न सकिन्छ। होइन भने अहिलेको लागि अब आजको क्यान्डल स्टिक फलो गर्ने भने 2700को स्टप लस, 3200को टार्गेट है त। स्पर्श चालिसेजी हजुरलाई thank you so much for love reactions है। So thank you so much everyone for good comments। हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला हाम्रो भिडियोलाई र सबैजनाले हाम्रो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो फेसबुकको लिङ्क रहेको छ, यहाँनिर गएर सबैजनाले लाइक गरिदिनु होला है, त्यहाँ पनि अलिकति बुस्ट हुन्छ, सो that अलिकति छिटो छिटो पोस्टहरू हाल्न पनि मोटिभेसन मिल्छ। सो सबैजनाले गएर फेसबुक पेजमा चाहिँ लाइक गर्नु होला र सबैजनाले यहाँनिर रिभ्यूहरू पनि दिन सक्नुहुन्छ मजाले, केही सुधार चाहिएको छ भने पनि है। र तपाईँहरू हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्नु होला है त। Happy trading everyone.